हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, देशमा चुनावी सरगर्मी ह्वात्तै बढेको छ। देश चुनावमय भएको छ। त्यसमा पनि झापा क्षेत्र नम्बर 5 को महाभिडन्तले देशमा वास्तवमै चुनाव आएको हो कि भन्ने अनुभूति गराइरहेको छ। साथीहरू, सायद नेपालको चुनावी इतिहासमा यस्तिको महाभिडन्त 2048 सालमा तत्कालीन अन्तरिम सरकारका प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराई र तत्कालीन नेकपा एमालेका महासचिव मदन कुमार भण्डारीका बीचमा भएदेखि बाहेक नेपालको इतिहासमा यो महाभिडन्त सायद त्योदेखि पछाडिको पहिलो भिडन्त हो। साथीहरू, तत्कालीन अवस्थामा अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई चुनावमा हराएर तत्कालीन एमाले महासचिव मदन भण्डारी वास्तवमै नेता स्थापित भएका थिए। अहिले त्यही इतिहास झापा 5मा दोहोरिन गइरहेको छ। साथीहरू, झापा 5मा खड्ग प्रसाद ओली अथवा नेकपा एमालेको स्थिति अहिले हेर्दा हेर्दै दयनीय अवस्थामा पुगेको छ। यो दयनीय अवस्थामा पुर्याउने स्वयं नेकपा एमालेका अध्यक्ष खड्ग प्रसाद ओली र उनका टिमका अभद्र छुचो थुतुनो चलाउने नेताहरूका कारणले गर्दाखेरि र स्वयं खड्ग प्रसाद ओलीको छुचो थुतुनो र क्षुद्र बाणीले गर्दाखेरि नेकपा एमालेको वेट दिनानुदिन घट्दै गइरहेको छ। साथीहरू, चुनाव आएको छ, चुनाव जित्नु छ, जसरी होस् साम दाम दण्ड भेद लगाएर भए पनि चुनाव जित्नु छ। तर बाणी, थुतुनो, क्षुद्र वचन र क्षुद्र बोलीले गर्दाखेरि उनीहरू स्वयं पछाडि परिरहेका छन्। उनी अर्थात् खड्ग प्रसाद ओली, नेकपा एमालेका अध्यक्ष, नेपालका 4 चोटिका प्रधानमन्त्री, कयौं पटकका मन्त्री, 3 पटकका पार्टी अध्यक्ष, 50 वर्षको राजनीतिक जीवन, अहिले आएर उनलाई बल्ल डर लागिरहेको छ। साथीहरू, उनको यो जुन क्षुद्र वाणी र क्षुद्र बोली बोल्ने त उनको नानीदेखि लागेको बानी नै हो। उनी राम्रा गतिला कुरा गर्नै जान्दैनन् र गरेका पनि छैनन् आजसम्म। उनले खालि हास्य व्यङ्ग्य गर्ने, जनतालाई हँसाउने, उखान टुका गर्ने, वाहियात कुरा गर्नेदेखि बाहेक यिनले आजसम्म राम्रा र असल बाणीहरू बोलेको सुनिएको छैन। अब यो अवस्थामा यस्तो परिस्थितिमा आइपुग्दाखेरि पनि यिनले आफ्नो थुतुनो जोगाउन नसकेर यिनी आफूले आफैलाई पराजित गरिरहेका छन्। अनि उनका टिमका र उनका सबैभन्दा नजिकका उनका सुपुत्र हुन् कि कुपुत्र महेश बस्नेतले गर्दाखेरि सम्पूर्ण एमाले पंक्तिलाई चुनावमा जानलाई र भोट माग्नलाई नै लाजको पसारो भइरहेको छ। यिनीहरूका बोली र यिनीहरूका बाणी र यिनीहरूको छुचु थुतुनोले गर्दाखेरि एमालेका कार्यकर्ता त कार्यकर्ता भइहाले, जो उम्मेद्वार छन् भोट माग्न घर दैलोमा जानुपर्छ, उनीहरूले जनताका अगाडि आफ्नो अनुहार लिएर जान सकिरहेका छैनन्। अनि यस्ता व्यक्ति पार्टीका अध्यक्ष छन् अनि यिनको टिममा रहेका व्यक्तिहरूको छुचो थुतुनो, क्षुद्र बाणी र अश्लील शब्दहरूले गर्दाखेरि सम्पूर्ण एमालेका कार्यकर्ता र स्वयं उम्मेद्वारहरूलाई पनि अहिले के जवाफ लिएर जाने, आफू भोट माग्ने कि अथवा आफ्ना अध्यक्ष र आफ्ना नेताले बोलेका कुराहरूको जवाफ दिने भनेर उनीहरू दो मनमा परिरहेका छन्। अहिले गाउँ गाउँमा एमाले भन्न पनि लाजमर्दो छ। एमाले भन्दाखेरि एमालेको शब्द म एमाले हुँ भन्दाखेरि पनि कुटाइ खाइएला कि भन्ने अवस्था छ। यो अवस्था बनाउने को हो त? एमालेका कार्यकर्ता हुन्, एमालेका गाउँ स्तरका नेता हुन्। यो अवस्था बनाउने स्वयं पार्टी अध्यक्ष खड्ग प्रसाद ओली, महेश बस्नेत, सूर्य थापा जस्ता अराजक व्यक्तिहरू। अहिले चुनाव छ, चुनावमा रणनीति बनाएर जानुपर्ने, चुनाव जित्नका लागि जानुपर्ने हो अनि आफ्ना योजनाहरू लिएर जानुपर्ने हो। यिनीहरूका सबैका जिब्रामा झुन्डेको छ एउटा बालेन शाह, एउटा बालेन शाह। बालेनलाई गाली नगरिकन यिनीहरूले सास पनि फेर्न सक्दैनन्। खड्ग प्रसाद ओलीले त्यो क्षेत्रमा चुनाव लडेको यो 8औं पटक हो। उनी 4 चोटि प्रधानमन्त्री भइसके, कयौंचोटि उनी मन्त्री भए। के उनले अहिलेको अवस्थामा आएर आफ्नो क्षेत्रबाट चुनाव जित्नलाई यति ठुलो सङ्घर्ष गर्नुपर्ने अवस्था हो? यदि उनले देशमा क्षेत्रमा केही गरेका भएदेखि उनको नाम मात्रैले चुनाव जित्नुपर्ने हो। तर अवस्था कस्तो छ आज? उनी कति त्रसित छन्। उनी अब म हार्छु भन्ने कुरो उनीलाई प्रष्ट रूपले थाहा भइसक्यो, उनले बुझिसकेका छन्। त्यहाँको जमिनी जुन अवस्था छ त्यो अवस्था उनले बुझिसकेका छन् र उनी अब गाली गलौजमा उत्रेका छन्, अभद्र टिप्पणी गर्नमा उत्रेका छन्, लुसिफर र देश जलाउने र देश नजलाउने भनेर अनेक खण्ड टीका टिप्पणी गर्दैछन्। हुँदा हुँदै उनी बालेनलाई एउटा मधेसी भनेर आफ्नै देशको जमिन, आफ्नै देशका तराई मधेसका भूभागलाई उनी अपहेलना र अभद्र टिप्पणी गर्न समेत पछि परेका छैनन्। अनि उनको स्वभाव र उनले गर्न खोजेको कुरा के रहेछ, उनको बुद्धि कतिसम्म भ्रष्ट भइसकेको रहेछ भन्ने कुरो त्यहाँबाट स्पष्ट हुन्छ। साथीहरू, उनले दमकमा अरबौं खर्च गरेर बनाएको भ्यू टावरबाट विस्थापित भएका 32 घर सुकुम्बासी परिवारहरू आज पनि आँसु झारेर रोइरहेका छन्। अनि उनी बालेनलाई आरोप लगाइरहेका छन् यसले सुकुम्बासी लखेट्छ भनेर। अनि आफ्ना चुनावी रणनीति लानु छैन अनि खालि बालेनलाई गाली गर्नु छ। बालेन शाहलाई गाली गर्नुदेखि बाहेक अहिले एमालेको रणनीति केही पनि देखिँदैन। खड्ग प्रसाद ओली हुन् अथवा महेश बस्नेत हुन् अथवा अरू नेताहरू, यिनीहरूको कामै अहिले बालेन शाहलाई सराप्नु मात्रै छ। बालेन शाहलाई खनी खोत्रो गरेर अभद्र टिप्पणी गर्ने, अश्लील वाणी गर्ने, छुचो थुतुनो पड्काउनुदेखि बाहेक अहिले एमालेको कुनै रणनीति देखिँदैन। अनि यस्ता अभद्र टिप्पणी, यो छुचो थुतुनो चलाएर मात्रै चुनाव जितिन्छ। खड्ग प्रसाद ओली बा, तपाईँले यत्रो 50 वर्षको राजनीतिमा सिक्नु भएको कुरा यही हो। तपाईँलाई त अहिले लाज लाग्नुपर्ने हो। तपाईँको नाम मात्रैले चुनाव जित्नुपर्ने अवस्थामा तपाईँ एउटा हिजो 3 वर्ष अगाडि उदाएको एउटा युवासँग डराएर उसलाई अनेक अभद्र टीका टिप्पणी गर्दै हुनुहुन्छ। यो कस्तो हविगतमा पुर्याउनु भयो आफैले आफैलाई ओलीबा? तपाईँको बुद्धि भएको भएदेखि तपाईँले अहिले यो अवस्थामा आउनुपर्ने थिएन। तपाईँले जुन जेनजी आन्दोलन भयो त्यो जेनजी आन्दोलनलाई आत्मसात गरेर त्यसमा क्षमा याचना गरेर ती बच्चाहरूलाई आतंकवादी सिद्ध गर्नतिर नलागिकन ती बच्चाहरू मृत्यु हुँदाखेरि ती पनि मेरै देशका छोराछोरी हुन्, मेरै देशका जनता मरेका हुन्, मेरै देशका भाइ बहिनीहरू मरेका हुन् भनेर तिनीहरूका बारेमा दुई शब्द श्रद्धा सुमन अर्पण गरेर आफूले नैतिक जिम्मेदारी लिएर ती कुराहरू अबदेखि नदोहोरिने प्रतिबद्धता व्यक्त गरेर चुनावमा जानुभएको भए पनि एमालेको अलिकति नाक जोगिन्थ्यो। अहिले हेर्नुहोस् त, आज मात्रै कञ्चनपुरमा सम्पूर्ण महिला नेत्रीहरूले एमालेबाट बिदा लिए। ती आमाको काख रित्तिएको छ, बाउको काँध रित्तिएको छ, तर खड्ग प्रसाद ओली अझै पनि ती कुराहरूलाई आफ्नो दम्भ र आडम्बरले चेपेर अगाडि बढ्न खोज्छन्। अनि यिनका अर्का एउटा कुपुत्र छन् महेश बस्नेत भन्ने। महेश बस्नेतले त सम्पूर्ण एमालेलाई माटोमा मिलाउने यिनले ठेक्का लिएका छन्। यिनले त्यो बालेनलाई कुकुरको छाउरा भनेको छ, कहिले के भनेको छ, कहिले पाथिभरामा पूजा गर्न जाँदाखेरि अनेक टीका टिप्पणी गरेको छ। देशको संस्कृति, जात अनुसारको संस्कृति पनि थाहा नपाउने व्यक्तिहरू एमालेको सचिव भएर बसेका छन् अनि गुण्डागर्दी र छुचो थुतुनो पड्काएरै नेता बनेर खाएका छन्। अनि यस्तैले चुनाव जितिन्छ। अहिले एमालेका जुन उम्मेद्वारहरू छन् ती उम्मेद्वारहरू बिचरा भएका छन्। कुन दिनमा मैले टिकट लिएछु भनेर टाउको ठोकिरहेका छन्। के भनेर भोट माग्न जाने, के भनेर जनताका अगाडि जाने? आफ्नो अध्यक्ष हेरौँ, थुतुनो पड्काएर बसी खान दिएको छैन। तराईमा एमालेलाई छिर्ने अवस्था छैन। हिजोका दिनमा खड्ग प्रसाद ओलीलाई तराईमा निषेध गरेका थिए, आज सम्पूर्ण एमाले तराईमा निषेध हुँदैछ, मधेसमा निषेध हुँदैछ। यो कसका कारणले? खड्ग प्रसाद ओलीका कारणले। कसका कारणले? महेश बस्नेतका कारणले। कसका कारणले? सूर्य थापा जस्ता अराजकतावादी व्यक्तिहरूका कारणले। अनि सधैँभरि थुतुनो पड्काएर छुद्र बाणी बोलेर अर्कालाई गाली गरेर चुनाव जितिन्छ। 50 वर्षदेखिको राजनीति र यो 75 वर्षको पार्टीलाई खड्ग प्रसाद ओलीले बागमतीमा लगेर श्राद्ध गरेर पिण्डदान गर्न सक्ने भए अनि यो पार्टी सक्नमा उनका कुपुत्र अर्का महेश बस्नेत अनि सूर्य थापा जस्ता अराजक व्यक्तिहरूले यो लाखौं जनताहरूको मेहनत, रगत र पसिनाले बनेको पार्टीलाई यी दुईटा अराजक तत्व र यिनीहरूका छुचो थुतुनो र क्षुद्र बाणीले गर्दाखेरि सम्पूर्ण रूपले धाराशाही बनाउने अवस्थामा पुगिसकेका छन्। अहिलेको अवस्थामा बालेन शाहले आफ्नो प्रचार गर्नै परेको छैन, खड्ग प्रसाद ओली र महेश बस्नेतले गरिदिएका छन्। सामाजिक सञ्जालमा बालेन शाहदेखि बाहेक यिनीहरूले केही लेख्दैनन्। हामी देशमा यस्तो विकास गर्छौँ, हामी अब नयाँ तरिकाले जान्छौँ, नयाँ सोचले जान्छौँ भनेर यिनीहरूका एउटा तर्क छैन। अर्कालाई गाली गर्ने अनि त्यही थुतुनो पड्काउने क्षुद्र वाणी बोल्ने देखि बाहेक यिनीहरूको काम केही पनि छैन। अनि यस्तो तरिकाले एमाले भोट जित्छ। एमाले नेपाल अधिराज्यबाट अहिलेको अवस्थामा 15 देखि 20 सिट जित्न पनि गाह्रो छ। यो कसका कारणले? खड्ग प्रसाद ओली र महेश बस्नेतको थुतुनो पड्काउनका कारणले। जबसम्म यिनीहरूले थुतुनो पड्काउन छोड्दैन तबसम्म नेकपा एमालेको अवसान यसरी नै भइरहन्छ। गाउँ गाउँमा एमाले भनेर नाम उच्चारण गरेर हिँड्न समेत गाह्रो पारेका छन् यी खड्ग प्रसाद ओली र महेश बस्नेतले। बालेन शाह चाहिँ गुइठा बाल्ने ठाउँबाट आएका हुन् अनि खड्ग प्रसाद ओलीले झापा क्षेत्र नम्बर 5 मा चाहिँ घर घरमा पाइपलाइन पुर्याएर पिटिक्क पार्दाखेरि हुर्र ग्यास बाल्ने बनाएका छन्। अनि दमकलाई चाहिँ खड्ग प्रसाद ओलीले लन्डन र पेरिस भन्दा विकसित बनाएका छन्। अनि हाम्रै देशको भूगोल चारचोटि प्रधानमन्त्री भएका खड्ग प्रसाद ओलीले फोहोरी अशिक्षित राखेका छन्, गुइठा बाल्ने राखेका छन्। अनि यस्ता दलित र मानसिकता भएका व्यक्तिहरू हाम्रो देशमा चारचोटि प्रधानमन्त्री भए, यो देशको सबैभन्दा धेरै कार्यकर्ता भएको पार्टीको तीनचोटि अध्यक्ष हुँदैछ। अनि यो देश कसरी चल्छ? अनि यस्ता व्यक्तिहरू नेतृत्वमा भइसके पछाडि देशले उन्नति, प्रगति, विकास गर्छ भन्ने सोच्नु कतिसम्म दिवा स्वप्न हुन्छ। यस्ता मानसिकता भएका व्यक्तिहरूलाई हामीहरूले आजसम्म नेता भनेर हिँडेका रहेछौँ। यस्तै दलित र मानसिकता भएका व्यक्तिहरूका कारणले गर्दाखेरि हाम्रो देशको अस्तित्व समाप्त हुँदैछ र यस्तै व्यक्तिहरूका कारणले गर्दाखेरि लाखौं जनताहरूको रगत र पसिनाको बलमा बनेको पार्टी ध्वस्त हुँदैछ। यस्ता मानसिकता, यस्ता छुच्चा थुतुनाहरूले गर्दाखेरि सम्पूर्ण एमाले समाप्तको दिशामा जाँदैछ। अझै पनि मौका छ खड्ग प्रसाद ओली बा र तपाईँका कुपुत्र छन् महेश बस्नेत, अलिकति सम्झाउनु होला, आफूले पनि मनन गर्नुहोला। यो थुतुनो पड्काउन छोड्नु, चुनाव जित्ने र प्रतिस्पर्धामा आउने हो भने संयम भएर आउनुहोस्। यदि संयमता गुमाउँदै यस्तै क्षुद्र वाणी र यिनै थुतुनाहरू पड्काउँदै जानुभयो भने तपाईँको जमानत पनि नबस्ने अवस्था हुन सक्छ। खड्ग प्रसाद ओली बा, यो 74 वर्षको उमेरमा अब पनि तपाईँले सुध्रेर अलिकति संयमित भएर अगाडि बढ्न सक्नु भएन भने तपाईँ आफू त सकिनु हो, यो लाखौं जनताको मेहनतबाट बनेको पार्टी पनि तपाईँले बागमतीमा लगेर श्राद्ध गरेर पिण्डदान गर्न सक्ने हुनुभयो र तपाईँकै मतिया महेश बस्नेतले त झन पार्टीलाई पातालमै पुर्याएर छोड्ने भए। यदि अझै पनि नेकपा एमालेलाई यदि बचाउने हो भने यो चुनावमा जित्ला नजित्ला त्यो परको कुरा हो, तर भोलिका दिनमा इतिहासमा एमाले यदि बचाएर राख्ने हो भने एमालेका कार्यकर्ता र नेताले खड्ग प्रसाद ओली र महेश बस्नेतलाई पक्रेर एउटा कोठामा थुनेर यिनीहरूका मुखमा टेप बाँधेर राख्न सके भने एमालेको अस्तित्व भविष्यमा बच्छ, नत्र यही चुनाव पछाडि, यही फागुन 21 गते पछाडि खड्ग प्रसाद ओली र महेश बस्नेतका छुच्चो थुतुनोका कारणले गर्दाखेरि एमाले रसातलमा पुग्छ, एमालेको अस्तित्व यिनीहरूले समाप्त गरिदिन्छन्। यो कुरो सम्पूर्ण एमालेलाई माया गर्ने एमालेका कार्यकर्ताहरूले राम्रोसँग बुझे हुन्छ। थुतुनो बचाए भने पार्टी बच्यो, थुतुनो पड्काउन छोडेनन् भने पार्टी सकियो। थुतुनो बचाउने कि पार्टी बचाउने यो एमालेका कार्यकर्ताहरूको जिम्मा हो। साथीहरू, के खड्ग प्रसाद ओलीको क्षुद्र वाणी र छुच्चो थुतुनो पड्काई र महेश बस्नेतको क्षुद्र वाणी र क्षुद्र थुतुनो पड्काइकै कारणले गर्दाखेरि एमालेको अस्तित्व समाप्त हुन लागेको हो? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।